कालो हुनु भनेको नराम्रो हुनु हो भन्ने मानसिकता परिवर्तन हुँदैछ, तर पनि गोरो बन्ने रहर धेरैलाई हुन्छ र यसैका लागि मानिसहरूले धेरै रुपैयाँ खर्च गरिरहेका हुन्छन्। अनुहारलाई लिएर निकै चिन्तित हुने गर्दछौँ। सुन्दर गोरो र चम्किलो अनुहार बनाउन सधैँ प्रयासरत पनि हुन्छौँ। क्रिम पाउडर आदि लगाएर पनि अनुहार टल्काउने गर्दछौँ। अनेक किसिमका क्रिम पाउडर मात्र नभएर प्रविधि समेत गोरो बन्न प्रयोग गर्न थालिएको छ। कतिपय यस्ता चिजहरूले नकारात्मक असरहरू पनि गरिरहेको हुन्छ। सबैको छालामा लागू नभए पनि गोरो बनाउन धेरै घरेलु कुराले पनि मद्दत गर्दछ। हामीले खानेकुरा पनि छालाको गोरोपनामा भूमिका खेल्छ। केही तरकारी तथा फलफुलमा भएका गुणहरूले हामीलाई प्राकृतिक रूपमा गोरो बनाउन मद्दत गर्छ, तर घरेलु उपाय भने हामीलाई थाहा नहुन सक्छ। अनुहार चम्काउन र सफा बनाउन सक्ने घरेलु उपाय धेरै छन्। गोरो बन्न पुरुषभन्दा महिलाहरूलाई बढी प्रयासरत हुन्छन्। बजारमा गोरो बनाउने अनेक क्रिम तथा पाउडरहरू पाइन्छन्। धेरै पैसा खर्च गरेर ती क्रिमको प्रयोग गरे पनि गोरोपना पाउन सक्दैनन्। तर गोरोपना बन्न क्रिम नै लगाउनुपर्छ भन्ने छैन। हामीसँग भएकै घरेलु सामानको प्रविधिबाट छालामा निखारता ल्याउन सक्छौँ। प्राचीन कालमा पनि महिलाहरूले गोरो छालाका लागि घरेलु सामग्री नै प्रयोग गर्ने गर्दथे। हो, आज यही विषयवस्तुमा रहेर यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अन्य तपाईहरूको घरमा रहेको मोबाइलहरूमा पनि सेयर गर्न मद्दत गर्नुहोला। अहिले पनि घरमा भएका कुराहरू र घरेलु उपाय अपनाएर पनि छाला गोरो बनाउन सकिन्छ। गोरो बन्न कस्ता किसिमका घरेलु सामान प्रयोग गर्न सकिन्छ त? अब बढौँ यस विषयवस्तुतर्फ। हामीले यहाँ आज प्रस्तुत गरेका छौँ छालालाई गोरो बनाउन उपायहरू के के छन् त? पहिलो उपाय रहेको छ मह। महमा हुने भिटामिनले छालाको गोरो बनाउन मद्दत गर्दछ। अनुहारमा मह लगाएर 2 मिनट जति मसाज गरेर करिब 15 मिनटपछि मनतातो पानीले पखाल्ने गर्नुपर्दछ। दोस्रोमा रहेको छ टमाटर वा घिउकुमारी। टमाटर वा घिउकुमारीको रसलाई अनुहारमा दलेर केही मिनट मसाज गर्ने र 20 मिनटपछि पखाल्ने गर्नुहोस्। तेस्रोमा रहेको छ दुध वा दही। दुध वा दहीमा भएको तत्त्वले गोरो बनाउन मद्दत गर्दछ। अनुहारमा दुध वा दहीले मसाज गर्ने र केही समयपछि मनतातो पानीले धुने गर्नुहोस्। त्यसैगरी अर्को रहेको छ चौथोमा कागती। कागतीमा गोरो बनाउने तत्त्व हुन्छ। कागतीको रसलाई अनुहारमा लगाएर 20 मिनटसम्म राख्ने र पखाल्ने। कागतीको रस लगाउँदा सुक्खा छाला भएकालाई विचार गर्नुपर्छ। यसले छाला झन सुक्खा बनाउन सक्दछ। त्यसैगरी यसबाहेक अनुहारमा टमाटर, दही, दुधले मसाज गर्नाले पनि छाला गोरो हुन्छ। यदि चर्को घाममा तपाईँको छाला रङ फिक्का वा कालो भएको छ भने काँचो टमाटरलाई मिचेर मोही हालेर अनुहार र छालामा लगाउनुहोस्। छालालाई शीतलता प्रदान हुनेछ र कालोपना पनि हट्नेछ। त्यसैगरी अर्को दोस्रोमा रहेको छ नुहाउने पानीमा एक गिलास लस्सी हालेर नुहाउनाले पनि बिस्तारै बिस्तारै सन टेन हट्नेछ। तेस्रोमा रहेको छ एक सानो चम्चा काँक्राको रस, आधा चम्चा ग्लिसरिन र एक चम्चा गुलाब जल मिलाएर घामले डढेको छालामा लगाउनाले छाला नरम र गोरो हुँदै जानेछ। त्यसैगरी अर्को चौथोमा रहेको छ टमाटर दही बराबर मात्रामा लिएर राम्ररी फिट्नुहोस् र यो मिश्रणलाई छालामा लगाएर 10 मिनटसम्म राख्नुहोस् र चिसो पानीले धुनुहोस्। यो सनबर्नको लागि राम्रो टनिक हुनेछ। त्यसैगरी पाँचौँमा रहेको छ काँचो दुधमा गुलाब जल हालेर कपासले छालामा लगाउनुहोस्। यसले गर्दा छालाको पुरै मैला कपासमा आउनेछ। त्यसैगरी छैटौँमा रहेको छ चन्दन पिसेर त्यसमा गुलाब जलका केही थोपाहरू हालेर बनाएको लेप अनुहारमा लगाउनाले छालालाई शीतलता प्रदान गर्दछ। त्यसैगरी सातौँमा रहेको छ कागती र मोही मिलाएर लगाउनाले घामका कारणले कालो भएको अनुहारमा निखारता ल्याउँदछ। त्यसैगरी अर्को रहेको छ आठौँमा एक चम्चा मक्खन र एक चम्चा पानी मिलाएर पिट्नुहोस्। घाममा डढेको छालामा लगाउनुहोस्। यसले धेरै नै फाइदा गर्दछ। त्यसैगरी अर्को नौमा रहेको छ 2 चम्चा काँक्राको रसमा 1 चम्चा काँक्रो दुध हाल्नुहोस् र यसलाई कपासले अनुहार र गर्दनमा लगाउनुहोस्। यसबाट छालाको छिद्र खुल्छन् र धुलो तथा अतिरिक्त चिल्लोपना हट्छ, अर्थात् यसले क्लिन्जिङको काम गर्दछ। त्यसैगरी दसौँमा रहेको छ एउटा स्याउलाई पिसेर अनुहारमा लेप गर्नुहोस्। आधा घन्टापछि मनतातो पानीले अनुहार सफा गरेपछि छालाको चिल्लोपना कम भएर छालालाई कान्तिमय र नयाँ स्फूर्ति प्रदान भएको अनुभव हुनेछ। त्यसैगरी दसौँमा रहेको छ छाला अति नै चिल्लो छ र मेकअप रहँदैन भने बरफको टुक्रा दुधमा भिजाएर अनुहारमा दल्नुहोस्। यसबाट ताजगी र स्फूर्ति आउनेछ, साथै चिल्लोपना रहने छैन। त्यसैगरी बाह्रौँमा रहेको छ छालामा तुरुन्त स्फूर्ति ल्याउनका लागि कागतीको रस बराबर मात्रामा पानी हालेर त्यसलाई ट्रेमा लगाइदिनुहोस्। यो आइस क्युबलाई अनुहारमा दल्नुहोस्, चिल्लोपना नियन्त्रणमा आउँदछ। त्यसैगरी अर्को 13मा रहेको छ, चिल्लो छाला भएका व्यक्तिहरूले कागतीको रस र त्यसको बोक्रालाई अनुहारमा दल्नाले फाइदा हुन्छ। त्यसैगरी 15मा रहेको छ, शीघ्र छालाको सफाइको लागि अङ्गुरको अर्धरस निकालेर बाँकी गुदी आफ्नो अनुहारमा रगट्नुहोस्। अङ्गुर अम्लीय हुन्छ, अतः रुखो र चिल्लो छालालाई समान रूपले पोषण र सफाई गर्दछ। त्यसैगरी छाला गोरो बनाउन यी बाहेक काँक्रा, बेसार, सुन्तलाको बोक्राको धुलो, मेवा, अन्डाको सेतो भाग प्रयोग गर्न सकिन्छ। तर यी सामान प्रयोग गर्दा आफ्नो छालाको प्रकार र आफूलाई फाप्न नफाप्ने बुझेर गर्नुपर्छ। यसका साथै यी चिजहरू लगाएर घाममा बस्नु हुँदैन। छाला सुन्दर र आकर्षण बनाउन खानेकुराहरू के छन् त? दिनको 6 देखि 7 गिलास पानी पिउने गर्नुहोस्। प्रशस्त पानी पिउनाले तपाईँको छाला सुक्खा हुनबाट बचाउँछ, साथै पेट पनि सफा राख्न मद्दत गर्छ। याद गर्नुहोस्, तपाईँको पेटको अवस्था ठिक छैन भने अनुहारको छालाको चमकमा प्रत्यक्ष प्रभाव पार्दछ। कागती छालामा लगाउने गर्नुहोस्। रसले अथवा कागतीको रसले छालाको रङ हल्का बनाउने गर्छ। छालाको पिगमेन्टहरूमा बिस्तारै कम गर्छ र छालालाई हिलिङ गर्ने काम गर्छ। कागतीले बराबर मात्रामा पानी र कागतीको रस मिसाई स्प्रे वा छालामा लगाउने गर्नुहोस्। फरक तपाईँ आफैले थाहा पाउनुहुनेछ। छाला चाउरी पर्नबाट जोगाउने के छन् त फलहरू? वृद्ध हुनु प्राकृतिक नियम हो। उमेर बढेसँगै अनुहारको छाला पनि चाउरी पर्छ र तन्किन सुरु गर्छ। तर उमेर नपुग्दै छाला चाउरियो भने के गर्ने? युवा अवस्थामा नै छाला चाउरी पर्न थाल्यो भने अनावश्यक र महँगो क्रिम र लोसनको सट्टा प्राकृतिक उपाय अपनाउनु पर्छ। यसका लागि फलफुलमा विशेष जोड दिनुपर्छ। सर्वसुलभ रूपमा पाइने 5 प्रकारका फलफुलले तपाईँको छालामा चमक ल्याउन सक्छ। पहिलो रहेको छ सुन्तला। सुन्तलामा पर्याप्त मात्रामा पोषण हुन्छ। भिटामिन सी युक्त यो फलको छालाका तन्तुलाई कसिलो र चम्किलो बनाउँछ। सुन्तलाको जुसले वृद्ध हुने समस्याबाट धेरै बचाउँछ। सुन्तलाको जुस अनुहारमा दल्नाले अनुहारका बिबिरा धर्सा हटाउँछ र अनुहारमा चमक ल्याउँछ। त्यसैगरी स्याउमा छालालाई चमक दिने विशेष गुण हुन्छ। स्याउमा हुने कपर र भिटामिन सीले छालालाई चम्किलो बनाउन मद्दत गर्छ। त्यस्तै छालाका लागि अत्यावश्यक पोटासियम पनि स्याउमा पाइन्छ। त्यसैगरी अर्को रहेको छ मेवा। पवित्र फलको रूपमा चिनिने मेवामा प्राकृतिक रूपमा पोषणयुक्त तत्त्वहरू हुन्छन्। मेवाले तौल घटाउन र मुटुको सुरक्षा समेत गर्छ। यसले तपाईँको छालालाई ताजा र जवान देखाउँछ। मेवाको कालो बिया पनि स्वास्थ्यका लागि त्यत्तिकै लाभदायक हुन्छ। मेवाको बियाले शरीरको उत्तेजनालाई फाल्नुका साथै कालो छालाका कोषहरूलाई हटाइदिन्छ। त्यसैगरी रहेको छ अर्को खरबुजा। खरबुजाले छालालाई चिसो र नरम मात्र बनाउँदैन, यसमा हुने भिटामिन सी र एले अनुहारको छाला बुढो देखिनबाट बचाउँछ। नियमित खरबुजाको सेवनले छालाको छिद्र हटाउँछ। खरबुजाको टुक्रा क्लिनरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ अनार। अनारमा ठुलो मात्रामा प्युनिसिक एसिड, इलेजिक एसिड र एन्टिअक्सिडेन्ट हुन्छ। ओमेगा 3 अथवा ओमेगा 3 फ्याटी एसिड युक्त अनारले छालाको कोषलाई वृद्धि गर्छ। यसले रेड ब्लड अथवा राता रक्तकोष कर्पुकुलेक्स 9 RBC हुने रक्त प्रवाहका लागि उपयुक्त हुन्छ। यसमा भिटामिन ए, सी, ई लगायतका महत्त्वपूर्ण खनिज हुन्छन्। यो एउटा स्वाभाविक मोइस्चराइज पनि हो। यसले छालालाई सुक्खा हुनबाट बचाउँछ। हो, यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्य प्राप्त गर्नको लागि भरपुर रूपमा स्वास्थ्य सन्देशहरू लिनको लागि एस हेल्थ टिप्स GD channel हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।